हेलो अनि नमस्ते अनि जोरले सबैजनालाई। अनि डेली यस्तै भ्लगहरू आइरहेको छ, तर टाइना टुईको भ्लगहरू आइरहेको छ हाम्रो। अनि आज चाहिँ बहिनी र म कहाँ जाँदैछौँ रे भन्यो त? भक्तपुरतिर टाउको भक्तपुर जाँदैछौँ हामी। भक्तपुर जाँदैछौँ। भक्तपुर हो कि कटा त्यो पैसा लिने ठाउँ हो। हामी चाहिँ भक्तपुर जाँदैछौँ। यत्रो भइसक्यो आएको होइन, अझै नै गइएन क्या हामी चाहिँ। हल्का बसाउने भएर जाऊँ न होइन। यहाँ चाहिँ बाइक नलैजाने होला, आज त खाली छ यार। आज त बाइक नलैजाने होला, स्कुटर लैजाने होला। किनभने चाहिँ यहाँ सामानहरू रेनकोटहरू राख्न सजिलो हुन्छ क्या, नत्र त्यहाँबाट बोकेर हिँड्नु पऱ्यो नि त। धुन नि पाएको छैन। ल अब चाहिँ हामी यहाँदेखि चाहिँ लेफ्ट लागेर जान्छौँ। यसो साइड लाइट बोल्दैन यार, मैले त बिर्सेको यार। यसो साइड लाइट जलेको क्या।
यतापट्टिको हो।
अँ चाहिँ साइड लाइट जलेको छ यताको क्या, अरू सब ठिक छ, यो लाइट चाहिँ जलेको क्या। जलेको नि यहाँभित्र त तपाईँको हेलोजन बल्ब हुन्छ नि त, त्यो त जलेर अनि त्यो पुरै प्लास्टिक नै पग्लाइदिएको क्या, त्यो बोल्दैन यो साइड। त्यो नि अलि अप्ठ्यारो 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 पनि लागिरहेको छ चलाउन। अनि हल्का एक साइड ताने ताने जस्तो फिल भयो क्या, किनभने धेरै भन्दा नचलाएको। अब हाम्रोको हेम्जाको जस्तो बाटो हेर्ने भए एकैछिनको लागि है, त्यही 100-200 मिटर जति छ होला, त्यतिको लागि चाहिँ हेर्ने भए ट्याक्क देखाइदिन्छ त। म यहाँदेखि सुरु छ क्या, ट्याक्कै यहाँदेखि चाहिँ 6 लेन छ है, 6 छ कि कति छ गनौँ है त, 1 2 3 4 5 6 7 8, 8 लेनको बाटो रहेछ, 8 लेनको बाटो रहेछ, 8 लेनको। धेरै होइन, ऊ त्यो तलसम्म मात्र हो, धेरै टाढासम्म छैन। एक्सिडेन्ट भएको कि गाडी बन्द भएको, ढकल्दै नि त ट्राफिकहरू त। एम्बुलेन्स हिँडिराखेको छ। यहाँदेखि चाहिँ अब ट्याक्क सुकेधारा चोक आउँछ अब एकछिनमा। सुकेधारा चोकै भन्छ होला सायद, नाम त थाहा भएन, ठाउँको नाम चाहिँ सुकेधारा, तर सुकेधारा चोकै भन्छ होला जहाँसम्म लाग्छ। यो चाहिँ हल्का जाम आज चाहिँ, अझ अलिक कम रहेछ जाम, नत्र त मैले त यहाँ त पाउन्न होला हेर्नु। यहाँ त खुट्टा टेक्ने ठाउँ हुँदैन क्या, पछाडि त्यस्तै छ, अगाडि त्यस्तै छ है। जाम लास्टै छ, जाम लास्टै छ, जाम लास्टै छ। फेरि यो लङ साइडमा जाने भने फेरि यही डर छ क्या होइन। अहिले त काठमाडौँमा जामै छैन, के गर्नु, सुनसान छ है, जामै छैन।
क्लब 18। क्लब 18। क्लब 18।
अँ भन्दै त अनि मैले तँलाई भनेको अस्मिलाई भने पोखराको क्लब 16 जस्तो यहाँ काठमाडौँ क्लब 18 छ है भनेर। अब ठ्याक्कै क्लबतिरै जान्छ त तेरो त ध्यान त, के हो र आँखा त। किन किन जामै भेट्दैन यार मैले काठमाडौँमा यार, किन किन मैले जामै भेटाउन्न यार काठमाडौँमा यार, जामै हुन्न हेर त है।
फोहोर नि हुन्न।
फोहोर त झन् हुँदै हुन्न यार, फोहोर खोजिराखेको धुलो यति खोजेको मैले, उमा टाँसो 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 भनेर यति खोजिराखेको, खै अझसम्म भेटाएन धुलो। फोहोर धुलो गनाउटी गनाउन यति मङमङ बास्ना आउँछ, ओहो पर्फ्युम लाउनै पर्दैन क्या, बास्नाले सुगन्ध हरर हुन्छ यहाँ त। यो चाहिँ भाइरल बिल्डिङ, अब हजुरलाई थाहा होला, हाम्रो गोविन्द, इन्डियाको हिरो गोविन्दको बिल्डिङ भन्छन् धेरै जस्तोले। योमा चाहिँ अब सेयर छ भन्छन्, तर अझसम्म प्रमाणित चाहिँ भएको छैन। तर यो चाहिँ कति वर्ष, धेरै वर्ष भइसक्यो यो चाहिँ बन्द भएर अनि यत्तिकै खण्डहर भएर बसेको।
महिनाको लागि भनेर
ए अनि हाम्रो भक्तपुरको भाटभटेनी चाहिँ यही नै हो।
अलिकति
यही हो भक्तपुरको भाटभटेनी फेरि। अनि हामी चाहिँ यहाँ हो के गरेको हौ, हौ धन्न एक्सिडेन्ट पारिदिएको यार। चाहिँ हामी भक्तपुर दरबारमा जानको लागि चाहिँ हामी यहाँदेखि लेफ्ट हान्नुपर्ने हुनेछ। सिधा गयो भने उता हामी बनेपातिर गइन्छ भने चाहिँ हामी चाहिँ ट्याक्क लेफ्ट छिर्छौँ है त। यता भित्रदेखि छिरे नि हुन्छ, यहाँदेखि छिरे नि हुन्छ है त। हामी चाहिँ यहाँदेखि ट्याक्क यहाँदेखि छिर्छौँ। मेरो चाहिँ साइड लाइट बोल्दैन, अब पछाडिको चाहिँ बोल्छ, अगाडिको चाहिँ बोल्दैन है। अनि यहाँदेखि ट्याक्क हामी छिर्यो। अनि हामी छिरिसकेपछि चाहिँ हामी यता अलि भित्र छिरेर अनि बल्ल जानुपर्छ क्या। अनि यो चाहिँ अलि मोबाइल राख्नु पनि डर लाग्ने गर्छ कि, यस्तो हल्लिन्छ यार। त्यो अर्कोमा चाहिँ हल्लिँदैन नि त्यस्तो साह्रो, अनि त्यो अरू यस्तो डर लाग्छ। हेलमेट अटेन है खास, किन समातेर हिँड्ने र भनेर नि हेलमेट खास नलगिकन जान खोजेको, तर हेलमेट अटेन डिक्कीमा। अनि यस्तो छ यो पनौती पनौती जस्तो लाग्यो, पानी पऱ्यो नि त ठ्याक्क आउन बित्तिकै।
एकैछिनमा रोकिन्छ पानी।
ठ्याक्क आउनु पाएन, पानी स्टार्ट भएको थियो। हिँड्न त अगाडि त। के हो र टिकट
আসেন সামনের দিকে।
केही भन्नु छ?
छैन।
पहिला पल्लो छेउमा जाउँ, पल्लो छेउबाट बिस्तारै बिस्तारै घुम्दै घुम्दै फर्किउँला। अब तालहरूतिर घुम्ने र
ताल कस्तो
उता ताल छ क्या, कति राम्रो देखिँदो रहेछ है त। खै हिँड्दै छु
राम्रो मान्छेहरू।
राम्रो देखिँदो रहेछस् क्यामेरामा चाहिँ। कस्तो यो राम्रो देखेको कि म राम्रो छु?
क्यामेरामा भन्दा राम्रो म छु।
ए त अन्त त मै राम्रो छु जस्तो लाग्छ फेरि। कमेन्ट गरौँ है।
यसलाई त बाटोमा भेट्टाएर लिएको।
बाटामा भेट्टाएर लिएको त कसलाई को हो?
के घुम्ने रहेछ त्यो फिल्ममा हेरेको नै होइन।
अब फिल्म सुटहरू हुने फेरि यतापट्टि हो क्या।
पहिला फोटो खिचेर बल्ल जाने।
यस्तो छ लोकेसन चाहिँ। तर त्यो पाटन दरबार जस्तो त्यति भाइरल त छैन। अँ अहिले खिच्दिलस्, तर राम्रै छ है लोकेसन चाहिँ। योसँग म दुईचोटि आइसकेँ यहाँ, तर पहिला पनि राम्रोसँग घुम्नु पाएन, अहिले पनि त्यति राम्रोसँग घुम्नु पाउँछु जस्तो लागेन, टाइमको अभाव छ। त्यही भएर कहिले पनि अर्काको फोटो राम्रो खिचिदिनु हुन्न क्या, उसको राम्रो राम्रो खिचिदिएर त लास्टमा त मेरो त पोर्ट्रेटमा खिचिदियो भने 5Xमा खिचेर बसेकोमा यस्तो हुन्छन् मान्छेहरू। वा राम्रो आउँदो रहेछ है, हो क्या। अब म राम्रो भएर होला सायद अरूले पनि राम्रो देख्ने। ठाड्डै उकालो रहेछ यार छोरा त, उकालोमा त फ्याँ फ्याँ परिरहेछ, एक्सर्साइज नभएर होला। शान्त हुने क्या है त्यो उता हो हल्लामा बसिरहेको त, यता त धेरै शान्त। त्यो गुम्बामा, व्हाइट गुम्बामा फोटो खिच्ने नि, भिडियो बनाउने, ल ल ल टाइम टाइम टाइम। त्यही भएर सिक्नु पऱ्यो पोखराबाट त। फेरि त्यस्तो नि, त्यो त ठाउँै त्यस्तो हो नि, फेरि त्यो त शान्तवाला ठाउँ हो अन्त। अनि सबभन्दा राम्रो फोटो आउने चाहिँ यहाँ हो, किनभने लाइटिङ ट्याक्क मिल्छ, ठ्याक्क उतादेखि लाइट आउँछ नि, यहाँ ट्याक्क खिच्न मिल्छ है त। ओ फोटोग्राफरहरू पनि टन्नै छन् यहाँ, फोटोसुट भइरहेको छ। फोटो खिच्दैको अगाडि अगाडि हिँड्छ, दिमाग छैन, म्यानर्स भन्ने जिरो।
मेरो मितिनीसँग खिच्दैछु।
ए ए यसको मिटिनी हात्ती। ए यो अब भ्लग यस्तै हो, अब मेरो गति कहिले गतिलो हुँदैन, यस्तै यस्तै टाइपको हुन्छ। अब खिचिदिने मान्छे कोही छैनन्, हेर अब यसै गरेर खिच्ने। 10 सेकेन्डको राख्छु त नि, अनि 10 सेकेन्डको राखेको छु। ल रेडी, यो पोज पनि ट्याक्कै सम्झिँदै हुन्छ होला। छिटो
कस्तो टेके टेकेहरू।
बस मोडमा हान्दो रहेछ के हो। अब हामी चाहिँ अब यहाँबाट निस्किन लागेको। अब खास अरू अरू ठाउँ नै घुम्ने ठाउँ थियो, तर हामी चाहिँ खास यति दरबार मात्र घुम्छौँ अहिलेको लागि। खाना त जता हेऱ्यो उतै खाना देखिन्छ क्या, के गर्नु अब। पेट खात्ला खात्ला जस्तो गरेर राख, एकदम राम्रो छ क्या यतातिर चाहिँ। अरू ठाउँभन्दा चाहिँ यता अलिक बढी शान्त लाग्छ, त्यही भएर यहीँ नै ठिक लाग्छ। अनि यस्तो छ है, कस्तो च्याम्टो देख्यो म त यार। कता हिँड्ने र हामी, कता हिँड्ने र हामी, यता हो र होइन नि त, यता त नहराएको हामी चाहिँ उता धन्न उता गइसकेको क्या, तर हामी चाहिँ अनि यता हो। कन्फ्युज भएको म पहिला नै उतै गएको थिएँ क्या, यहाँदेखि यता है। यता पहिला अनि अस्मिले भनेर थाहा पाएर यता आएको, अहिले स्कुल भइहाल्यो यो।
यो हल्का अप्स एन्ड डाउन रहेछ क्या, सिधा रहेन रहेछ, खुट्टा मर्किने डर हुनसक्छ।
हिल लगाएको।
आउँछ।
मलाई पनि
किर्तिपुर गएर गेमको के कुन कुन खाने, कुन कुन खाने? मोमो प्याक गरेको लैजानु त होला नि।
जे हुन सक्छ, जे पनि हुन सक्छ,
मोमो र चाउचाउ प्याक गरेको लैजाउँ, किमा नुडल्स र अनि उस गरौँ न र मोमो हुँदैन।
जे पनि हुनसक्छ, कोक मात्रै हुन पनि सक्छ।
तर फर्स्ट
जित्ने चाहिँ मै हो।
मैले होइन, फर्स्ट मैले जित्न मात्र पाऊँ है, एक सर्टमै हानिदिन्छु क्या। त्यो अहिलेको टिकटकमा खुब चलिरहेको छ नि के अरे त्यो हो।
त्यसकोले अब अहिले चाहिँ अलि म बिरामी छु, त्यही भएर नभए त एक
यो दुइटा केटीहरूलाई त म पानी सुँघ्न पनि दिन्न क्या, म पानी छुन पनि दिन्न क्या, म त्यस्तरी खाइदिन्छु म। पहिला चाहिँ यहाँ देखेको थिएँ म हराएर।
हातको व्यवसाय पनि गएको छैन।
अनि टक्कै यस्तो छ पुरानो पुरानो रुखहरू, हाम्रो गाउँको याद आयो, बेनीको याद आयो अरू भन्दा नि। त्यहाँनिर ल अब त्यो टिकटकमा ठ्याक्क त्यो 3जना 4जना यसरी उभिएर बस्छन् लाइन लाएर, अनि फेरि बुर्को उफ्रेर जाने क्या, त्यस्तो खेलिन्छ होला हाम्रो साइड। अनि बच्चा किडन्याप गर्ने भ्यान, पहिला पहिला यस्तो सानोमा हस्ते भ्यान देख्दा पनि सातो जान्थ्यो यार। पहिला सानो सानो फिल्ममा हाँस्दै मात्र उठाउँथ्यो नि त गुन्डाहरूले किडन्याप गरेर। त्यही नै होला। अब डाइरेक्ट किर्तिपुरमै गएर भेट हुन्छ होला के ललितपुर हुँदै जाऊँ है त। अब
मलाई केही थाहा।
यो चाहिँ पार्किङ एरिया हो। पार्किङदेखि चाहिँ टक्क के गर्नु भने चाहिँ सर यहाँ हुँदै यता आउनु है। झन् बिलबुक ल्याउनै बिर्सेको रहेछ, बिलबुक पछि पो यहाँ यसो ट्राफिकलाई देख्छु भने, ए ट्राफिक भन्दा पनि पुलिसलाई देख्छु भनेको त पेट्रोलै के अरे सरी बिलबुकै छैन ल। अरू पनि खासै यतातिर बिलबुकहरू लाइसेन्सहरू त्यति चेक त हुँदैन कर उता त, तर त्यही पनि बाइचान्स अब चुसचास गरेर कहिलेकाहीँ त अब भने जस्तो हुँदैन नि त, सधैँ दिन एक्सिडेन्ट भइहाल्यो भने चाहिँ गाह्रो पर्छ क्या। र यताबाट गयो भने हुन्छ, यताबाट अलिक बढी घुम्नुपर्छ, हामी चाहिँ यताबाट जान्छौँ। ए फोन हान्नु त, नत्र भने फोन हान्नु त सिकिँदा त। अब हामी चाहिँ अहिले सिधै जाने, अघि छिर्नेलाई चाहिँ यताबाट छिरेको थियो होइन, यताबाट छिर्ने हुन्छ, तर हामी चाहिँ मेन रोड हुँदै जान्छौँ है त डाइरेक्ट। अब छिर्नको लागि यताबाट भनेपछि निस्किनको लागि यताबाट छिर्नको लागि, यो चाहिँ बिचको फेरि निस्किनको लागि है त। अब हामी यताबाट टक्क बाहिर निस्किन्छौँ है त। यहाँ हेऱ्यो अनि हल्का हल्का खाली पर्दैन, हल्का हल्का खाली देखेपछि निस्किहाल्ने है त। यता पनि हेऱ्यो, यता हेऱ्यो अनि निस्किने है त। ल अब हामी फेरि ब्याक टु काठमाडौँ। भक्तपुरमा फोटो खिच्न मात्र आए जस्तो भयो, तर केही छैन। अब यस्तै यस्तै गरेर अब हामी प्रत्येक ठाउँ काठमाडौँको हरेक भाइरल भाइरल अथवा काठमाडौँको वरिपरिको हरेक भाइरल भाइरल ठाउँहरू चाहिँ हामी बिस्तारै बिस्तारै घुम्ने नै छौँ। हामी सिधा आइएको थियो भनेपछि बुढा हेर्दा नहेरिकन साइड काट्छ नि यार, मिरर त हेर्नुपर्छ नि कमसेकम। अघि चाहिँ हामी सिधा आइएको थियो भनेपछि चाहिँ अब चाहिँ हामी चाहिँ टक्क यता ललितपुर हुँदै जान्छौँ है त। अघि हामी उताबाट आएको थियौँ नि होइन, अब हामी यताबाट ललितपुर हुँदै जाउँ है। एयरपोर्ट यही माथिको भएको रु। सिधै गएको अघि जुन जुनबाट आएको थियो नि त्योबाट गइन्थ्यो र हामी चाहिँ यताबाट ललितपुर हुँदै जाने। ललितपुरको फ्लाइओभर हो है, यहाँ तलबाट जाने भने मेन हाइवेमा निस्किन्छ, हुँदा त मेन हाइवे, तर यो तलबाट जाने भने चाहिँ माथिको हाइवेमा निस्किन्छ है त। यतातिर काठमाडौँतिर चाहिँ खासै डर्ट बाइकहरू मैले देख्दैन, किन हो खै, उता म्याग्दीतिर मात्र रहेछ, यतातिर खासै देख्दैन क्या। पोखरातिर नि देखिराखेको छ, तर यता काठमाडौँमा चाहिँ डर्ट बाइक अलिक कमै देखिँदो रहेछ है त। अगाडिको मान्छे चलाउने कतिलाई परेन भने त एक्सिडेन्ट पारिदिन्छ, अगाडिको झ्याप ब्रेक हानिदिने भने पछाडिकोले त अब अटोमेटिकली हान्नु पऱ्यो, त्योभन्दा पछाडिकोले देख्दैन नि त, अनि त्यही भएर एक्सिडेन्ट हुन्छ क्या। जस्तै हिजो यो बहिनीलाई मैले यसको काममा यसको जबमा जाने बेलामा उहाँ यसलाई छाडेर फर्किने बेला त्यस्तै त भयो नि, मेरो साइडकोलाई आएर ड्याङ गरेर हानिदिएको अरे। एकैचोटि अगाडिकोले ब्रेक हानिदियो, पछाडिको बाइकले ब्रेक हानेर त पछाडिको थारले त ड्याङ्गाएर हानिदिएको अरे। इन्डियन रहेछ फेरि, नेपाली पनि रहेन रहेछ, के बोलोस् अब। म चाहिँ हिँडिदिएँ किन यसो जाम पर्छ भनेर। 17 सेकेन्ड रहेछ, तर बिस्तारै जाने भने छिरिन्छ होला, छिरिन्छ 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 छिरिन्छ, छिरेन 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 तेरि उता गयो भने किर्तिपुर है। भिडियोमा पनि भनिदिन्छु। अब तपाईँहरू अब हामी सिधै गयो भने कलङ्कीतिर पुगिन्छ, यहाँदेखि उता गयो भने किर्तिपुर है त। तपाईँहरू उता जानुभयो भने किर्तिपुर पुग्नुहुन्छ, किर्तिपुर यता है।
म चाहिँ हामी यता कलङ्की हुँदै घुमेर अनि गङ्गापुरतिर निस्किनु पऱ्यो क्या, घुमे जस्तो नि होस् भनेर यताबाट हिँड्दैछु। जाम पनि खाइराखेको छ, तर यतादेखि किर्तिपुर अहिले हामी यतै गइन्छ। अनि यो जतासुकै यस्तो स्काई ओभर बन्न लाग्यो, स्काई ओभर भन्न जसरी अब के भन्छन् आकाशे पुल, आकाशे पुल बन्न लागेको छ जतासुकै, तर खै कतै पनि बनेको छैन क्या राम्रोसँग। छिटो बनिदियो भने त अब हिँड्ने मान्छेहरूलाई पनि सजिलो हुन्थ्यो, अनि चलाउने मान्छेलाई पनि जाम अलि कम हुन्थ्यो नि त। हो ल अब हामी चाहिँ सिधै छिरे नि हुन्छ, माथि गएर गरे नि हुन्छ, तर हामी चाहिँ सिधै छिर्यौँ होइन। अनि क्याम्बे कम्प्लेक्स है, ल हामी चाहिँ सिधै छिर्यौँ है। माथिबाट गए पनि हुन्छ, माथिबाट गयो भने फेरि घुमाउनु दिँदैन, फेरि सिधै निस्किनुपर्छ क्या, कि त घुमाउनुपर्छ कि त सिधै निस्किनुपर्छ, त्यो दुइटा टाइममा दुइटा अलग अलग गरिदिन्छ क्या। त्यही भएर हामी चाहिँ सिधै मेनबाटै छिरिन्छौँ है त। अनि हामी म्याग्दीबाट आउँछ कि हयबाट हुँदै माथिबाट आउने हो, हामी चाहिँ सिधै गइन्छ है त। म्याग्दीबाट आउनु पऱ्यो भने त यस्तो हुँदै आइन्छ है त। हामी नौबेसी हुन्छ कि नौबेसी हुँदै हाम्रो यहाँ कलङ्की निस्किन्छ, कलङ्की के अरे चन्द्रगिरी हुँदै यहाँ कलङ्की निस्किन्छ, कलङ्कीबाटै माथि रोडमा आउँछ है त। ए हिमाले त्यो हामी म्याग्दीबाट आउँछौँ है, उ त्यो रातो घर देखिन्छ, हट्टे हुँदै छिरिन्छ हामी।
उता?
अँ म्याग्दीबाट आउने होला क्या, यो चाहिँ हामी मुनि मुनि हो यो,
ए यहीबाट गएको?
होइन माथि हो क्या, यसको माथिबाट उठ्दै जाने हो क्या हामी।
अन्त माथिबाट गएको नि?
अँ
ओ यहाँ तल पो मजा लाग्यो त मलाई त।
अँ यहाँदेखि माथि यस्तो गरेर घुम्ने अङ्कल। अब म्याग्दी जानु पऱ्यो भने फेरि माथिबाट जानुपर्छ फेरि, त्यहाँबाट माथिबाट। अनि म्याग्दीबाट आउनेलाई फेरि योबाट आइन्छ है त हामी। यता ठ्याक्क यसको बिचबाट छ, त्यो ठाउँलाई कलङ्की भन्छ। ट्याक्क कलङ्कीदेखि नै अब हाम्रो यता अब बाटो छुट्टै ठाउँ हुन्छ क्या, ल यो बाटो खत्तम छ भन्ने। अब ललितपुरसम्म क्या राम्रो एउटा खाल्टो पनि थिएन होइन। अब यहाँदेखि खाल्टा सुरु, अब खाल्टाङ गुल्टुङ खाल्टाङ फुल्टुङ जाम सुरु है। अब यहाँदेखि चाहिँ अघि उताबाट हेर्दा चाहिँ यता जस्तो देखेको थिएँ होइन, अब चाहिँ किन अगाडि देखिस् त?
अनि हाम्रो रुम कता?
सिधै अगाडि।
अगाडि।
अँ
हामी उताबाट यता आएको
अँ
पहिला आउँदा।
घुमे मन लाग्दैन क्या, लास्टै जाम मात्र नि कति देखाउनु यार, जाम मात्र छ अनि खासै कन्टेन्ट नि पाउँदैन। अनि त्यो बोलेको मात्र नि कति हाल्नु भन्ने, आज भोलि त आफैलाई अल्छी लाग्छ क्या, कति आफू मात्र बोलेको हाल्ने भनेर। तिर्पल्लो हिँड्ने नि खासै देख्दैन होला जस्तो लाग्छ यार, यसो सोच्दा त यतातिर यार। किनभने तिर्पल्लो थुप्रै हिँडेको देखिरहेको छु कि मैले, तिर्पल्लो हिँड्छन् होला जस्तो लाग्छ यसो सोच्दा चाहिँ, देख्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। अनि अगाडिको चाहिँ काली काली जस्तो देख्छु मैले, अझै पनि मैले काली नै जस्तो बनाइरहेको छु मैले त।
समीक्षा भन्दै मेन्सन हान्दा काली।
समीक्षा हेर त, त जस्तै छ हेर त, सेम मैले त अझै पनि समीक्षै बनाइरहेको छु यसलाई। ल अब रुम पनि आइसक्नु लाग्यो। अनि अहिले चाहिँ ल सबैले जब पाएँ, लास्टमा म एक्लै भएछ बेरोजगार। अब मैले त आफ्नै बिजनेस खोल्ने भनेर केही सामानहरू पनि मगाएको छु, भन्दा नि कुनै सामान आधा सामान आइसकेको छ, आधा सामान मगाउँदैछु। अनि त्यही अब किन्नु छ भने चाहिँ इन्टरकम किन्नु छ भने चाहिँ ब्लुटुथ होइन है, इन्टरकम। तपाईँको अब धेरैजनासँग एकैचोटि बोल्नु छ भने चाहिँ इन्टरकम चाहिन्छ, ब्लुटुथले हुँदैन। अनि ब्लुटुथमा चाहिँ अब फोन हानिराख्नुपर्छ भनेपछि चाहिँ इन्टरकममा चाहिँ विदाउट कल है, तपाईँको बिना फोन नहानिकन डाइरेक्ट बोल्न मिल्छ है त। त्यही भएर इन्टरकम मगाउनु छ भनेपछि ट्याक्क यो रहेको, यो देखाइरहेको नम्बरमा मलाई कल गर्नु होला। अनि इन्टरकमको पनि भिडियो हाल्छु म, किनभने मैले हाल्नै पाएको छैन क्या। अनि त्यही भएर अब इन्टरकम चाहिन्छ कसैलाई भने चाहिँ ट्याक्क मलाई म्यासेज गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ है त।
ओ
यस्तो गरेर गीत गाइरहेको थियो स्टाइल पारी पारी है, आफू त बोल्न नि आउँदैन।
बिचरा आँखा नदेख्ने त्यही भए नि गयो।
अनि यसले चाहिँ उहाँ ठमेलमा जब गर्छ। अनि यो ह्याप्पी गेस्ट हाउस अस्मीले चाहिँ यहाँ काम गर्छ है। लास्टमा बेरोजगार म एक्लै भएको छु। ठ्याक्क उसले चाहिँ यहीँ काम गर्छ। मैले 3 बजे आउँछु भन्थेको अरे, अब ऊ साइड रुममा गइसक्यो होला, 3 बज्न त लागिसक्यो। अब हामी चाहिँ ट्याक्क हाम्रो रुम चाहिँ यताभित्र है, यताबाट छिर्न नि मिल्छ, उताबाट छिर्न नि मिल्छ होइन। संसारको सारा खुसी। ल अब अहिले चाहिँ गेम खेलेकै भिडियो आउँछ होला, डाइरेक्ट होला किर्तिपुर गएको आउँछ होला, अनि फेरि डाइरेक्ट गेम खेलेको आउँछ होला है त। आइया आइया आइया, यसको फेरि दुइटै सस्पेन्सन गयो, कमाएर हालिदिन्छु भनेको एउटा नयाँ सस्पेन्सन यसलाई त्यस्तै भएछ।
अनि यस्तो पानी परिरहेको छ क्या अहिले, उल्टा अलिक देखिँदैन होला क्यामेराले, तर पुरै पानी परिरहेको छ क्या। अनि त्यही भएर अनि अघि झन् ठुलो पानी पर्थ्यो, अहिले चाहिँ अलिकति बिडो भएको छ।
अनि त्यही भएर आज भिडियो बनाउन उता किर्तिपुर जान पाएन, त्यही भएर चाहिँ यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु भनेर नै मैले यो सुट गरिरहेको छु। त्यही नै अब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नु होला, अनि यो भिडियो मन पऱ्यो भने लाइक गर्नु होला। त्यही नै हो, आजको हाम्रो भिडियो यहीँ एन्ड गर्न चाहन्छु।